दर्शकबिन, अति नै दुःखद खबर। एक नेपाली नेपालदेखि मलेसिया आए। मलेसिया आएर मलेसियामा काम गर्ने क्रममा एकजना इन्डोनेसिया महिलासँग प्रेम गरी मलेसियाबाट इन्डोनेसिया पुग्छन्। इन्डोनेसिया गइसकेपछि दुई छोरी जन्म हुन्छ। दुई छोरीसँग आफ्नो परिवारसँग उनी उतै इन्डोनेसियामा बसोबास गर्दै लामो समयदेखि आएका थिए भने नेपाल घरमा सम्पर्कविहीन थिए। पश्चिम घर भन्ने उनको बुझिन्छ। दर्शकबिन, उनी अहिले मृत्यु भइसकेको छ इन्डोनेसियामा भने उनको परिवार नेपालमा खोजी गर्नका लागि यो भिडियो सक्दो सेयर गर्नुहोस् र यी साना दुईटा छोरीको लागि उद्धार गर्नुहोस्। सुमन भलक नाम गर्ने एकजना सुमन भाइले इन्डोनेसियामै बसेर आफ्नो परिवारसँग रमाउँदै समाजसेवी गरिरहेका छन् भने उनी नै भाइले भिडियो बनाएर चाहिँ सामाजिक सञ्जाल मार्फत सहयोगको अपिल पनि गरेका छन्। ल हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै।
Bengkulu ya, orang Nepal juga dari Bengkulu langsung kirim ke nomornya
Iya Bang.
Bengkulu भन्ने ठाउँबाट
kirim saya.
Kasih ya Bang.
नेपाली दाइले सहयोग गर्नुभएको।
Adik-adik. Iya.
अब
Terima kasih banyak ya Bang.
Jangan rusak nih, Bang. Nanti habis dulu ya.
तपाईँहरू पनि इन्डोनेसियामा कोही नेपाली दाजुभाइहरू हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने भिडियो हेर्नु भएको छ भने
Kakak jangan main HP dulu nanti.
Taruh Kak, taruh Kak, taruh.
Rapat di sini.
Taruh, taruh, taruh.
सहयोग गरिदिनु होला अब नानीहरूको लागि भए पनि।
Adek, taruh.
हो दर्शकबिन, यो भिडियो हेरेपछि तपाईँको मनमा पक्कै पनि खल्लो भयो होला। यी साना साना दुईटी छोरी देख्दा पक्कै पनि कसको मन नभक्कानेला र बिचरा ती छोरीहरूको के दोष थियो। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया आउँदाखेरि धेरैजना नेपालीहरू इन्डोनेसिया केटीहरूसँग विवाह गरेर इन्डोनेसिया जाने गरेका छन्। दर्शकबिन, आफ्नो परिवारलाई लत्याएर इन्डोनेसिया गएर घरजम गर्ने क्रममा एकजना तामाङ थरीका व्यक्ति, उनको नाम बसन्त भन्ने सुनिएको छ, पश्चिमतिर घर भन्ने यति मात्रै खुलेको छ। उनको परिवार भेट्नका लागि अथवा उनको परिवारसम्म खबर दिनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। उनको परिवारले यदि आफ्नो छोरो अथवा आफ्नो भाइ भतिजो मृत्यु भइसक्यो भनेर काजक्रियासम्म गर्न त पाओस् भन्ने यो हेतुका साथ यो भिडियो बनाएको हो। दर्शकबिन, तपाईँहरू पनि नेपालदेखि मलेसिया आउँदै हुनुहुन्छ भने तपाईँहरू यस्तो काम नगर्नुहोला, किनकि मलेसिया आइसकेपछि तपाईँहरू आफ्नो घर परिवारसँग कन्ट्याक्टमा रहनुहोला। तपाईँहरू यदि विवाह गरिहाल्नुभयो भने पनि परिवारसँग जहिले कन्ट्याक्टमा रहनुहोला, किनकि यी एकजना नेपालीको कुकुर मराई जस्तो भइरहेको छ इन्डोनेसियामा। दर्शकबिन, मान्छे जन्मिन्छ, जन्मेपछि मरिन्छ भन्ने कुरा सबैलाई थाहा छ, तर यस्तो कुकुर मराई कसैको पनि नहोस्, किनकि यिनले आफ्नो परिवार सबै भुलेका कारणले गर्दा आज कुकुर मराई भयो। इन्डोनेसियामा पनि नेपालीहरूसँग नमिल्ने र नेपालीहरूले सोधीखोजी गराउने पनि इन्डोनेसियाको भाषा बोल्ने अलिकति घमण्डी टाइपका थिए भन्ने कुरा सुनिन्छ तामाङ। खैर, जे जसो भए पनि दर्शकबिन, उनी नेपाली हुन्। नेपाली भएकै कारणले गर्दाखेरि उनको परिवारसँग यो भिडियो पुगोस् र उनको काजक्रियासम्म होस् भन्ने मेरो सोच विचारले गर्दाखेरि यो भिडियो बनाएको हो। कतिपय दर्शकबिनलाई लाग्छ होला, यसरी परिवारै छोड्ने, आमा बुवालाई छोड्नेलाई किन काजक्रिया गर्नु पर्यो भनेर एक तरिकाले सम्झिने हो भने त हो दर्शकबिन, त्यस्तो पनि लाग्छ, किनकि छोराले कमाउला, परिवार पाल्ला, बाबुआमालाई राम्रो गर्ला, पैसा कमाएर ल्याउला भन्ने आशका साथ विदेश पठाएको हुन्छ। यसरी नेपालीहरूले गति छोडेको देख्दा बिचो अचम्म छ, दुःख लागेर पनि आउँछ दर्शकबिन। म पनि मलेसिया बसेर यो भिडियो बनाउँदैछु दर्शकबिन, तर पनि यस्तो नहोस् भन्ने एउटा नेपालमा सन्देश पनि जाओस् भनेर मैले यो भिडियो बनाएको छु भने इन्डोनेसियामा यसरी बिजोग भयो दुई छोरीको। ती जे भए पनि नेपाली छोरी हुन्, नेपाली रगत हो। यिनै नेपाली छोरी र यिनै नेपाली रगतका लागि यो भिडियो सक्दो सेयर गरी उनीहरूको परिवारसम्म पुर्याएर एक मृतक आत्माको चिर शान्तिको कामना गर्नका लागि र परिवारलाई ढुक्क हुनका लागि यो भिडियो सक्दो सेयर गर्नुहोस्, किनकि यो मर्ने व्यक्तिको बुवा आमा दाजुभाइले कहाँ छ के छ भन्ने जहिले तहिले सोचिराख्नुहुँदा आखिरमा मृत्यु भयो भन्ने पनि हुन्छ। त्यस कारणले गर्दा दर्शकबिन, भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते। हवस् त, बाई बाई।